Good morning everyone. अनि म चाहिँ मिसमा गुरुङ बोलेको। अहिले चाहिँ हामी 6 बजे लेखमा खिर खान जाँदैछौँ। सबैजना गाउँको सबैजना भेला भेला भएर। अनि घर देखाउनु त गाउँ टक्क हाम्रो गाउँ। खाना बनाउन लागि भाँडा। साथीहरू, अहिले चाहिँ हामी बिच बाटोमा आइपुगेको सकेको छौँ। म चाहिँ गर्मी भएर कति बज्यो? 7 बज्न लाग्यो अनि घाम नि लागिसक्यो कि। हामी चाहिँ लगभग बल्ल थल्नु यहाँ कटेर त्यहाँबाट माथि जाँदैछौँ। त्यही नै हो गाइजहरू, लास्टसम्म हेर्नु होला। कसम यार गाइजहरू, हाम्रो यो गाउँघरमा बस्ने मान्छेहरू उनीहरू कसरी यत्रो उकालो चढ्न सक्यो? म यहाँबाट त्यहाँ माथि पनि जान सकेको छैन। यस्तो छ फेरि बाटो। थाक्यो यहाँ, थाक्यो हजुर, थाक्यो। अहिले चाहिँ हामी आइपुगेको कार्यक्रम। म नि खाने हो। क्या मिठो गाना खान्न।
पैसा फल्लै फल्लै रोडेछ साटेछ यो उयो त्यसै म केमा मै बाल्ता हो मैले अब यो प्रोग्रासर।
मलाई दिइहाल भन्यो त।
ल भयो।
ल त्यसै गरी फेरि यसै जनचेतना आमा समूहको अध्यक्ष श्री विनमय गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली बजाउन साथी हो। त्यसै गरी जनचेतना आमा समूहको उपाध्यक्ष श्री कलमाया गुरुङज्यूलाई पनि
ए नानी फर्किन्न।
यो रमाइलो हो नि त।
त्यसै गरी आमा समूहका सचिव श्री दुधकुमारी गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली बजाउन।
क्या छ यार।
त्यसै गरी कोषाध्यक्ष श्री बाम्स्यो गुरुङज्यूलाई पनि
को बाम्स्यो? ए।
त्यसै गरी हाम्रो 4 नम्बर वडाको वडा सदस्य श्री रञ्जना गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध।
आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो वडा नम्बर 4 सिलुङ्गा टोलको स्वयंसेविका श्री बुधकुमारी गुरुङज्यूलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अच्छा, म त बुधकुमारी।
त्यसै गरी फेरि अर्को स्वयंसेविका श्री तुलसी गुरुङज्यूलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो स्वास्थ्य आमा समूहको अध्यक्ष श्री तारा गुरुङज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ।
त्यसै गरी माथि गाउँको स्वास्थ्य आमा समूहको अध्यक्ष श्री सम्झना गुरुङज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्ते, नमस्ते।
त्यसै गरी एकदम जल्दो बल्दो हाम्रो यस आमा समूहको एकदम लोक गायिका श्री सुनार्सी गुरुङज्यूलाई पनि आफ्नो
ङ्यो छबि ताद्रो पोदरी गेरारो लगी।
त्यसै गरी अर्को लोकदोहोरी वरिष्ठ गायककार श्री कामसी गुरुङज्यूलाई पनि आफ्नो विनम्र अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम कामसी गुरुङ।
त्यसै गरी फेरि वरिष्ठ गायिका बुधमाया गुरुङज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्को वरिष्ठ गायिका सुनार्सी गुरुङज्यूलाई पनि, सार्कीसे गुरुङज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ कलाकार, एकदमै वरिष्ठ कलाकार, राम्रो कलाकार श्री श्रीकला गुरुङज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु।
ताली भएन, पुगेन।
ताली, ताली। त्यसै गरी एकदमै पुरानो हाम्रो यस समूहको अध्यक्ष श्री सुकुमाया गुरुङज्यूलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ डान्सर श्री त्यसै गरी एकदमै नयाँ नयाँ चाल आउने मादलकार श्री पर्खु गुरुङज्यूलाई पनि आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ लोक गायिका सुकुली गुरुङज्यूलाई पनि आफ्नो त्यसै गरी नारायण गुरुङज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी पार्वती गुरुङज्यूलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्ते नमस्ते।
त्यसै गरी अगाडि बसिराख्नु भएको छ वरिष्ठ लोक गायिका मैत कुमारी गुरुङ।
नमस्ते।
त्यसै गरी वरिष्ठ गायिका योखु गुरुङज्यूलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु। योखु गुरुङ। त्यसै गरी अर्को वरिष्ठ गायक शङ्खमाया गुरुङ। अर्को एकदमै पुरानो डान्सर पूर्ण कुमारी गुरुङज्यूलाई पनि।
नमस्ते।
त्यसै गरी आशकुमारी गुरुङज्यूलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आसमाया गुरुङ।
कसको नाम हो आसमाया गुरुङ? रिता नमस्ते लादरो। नमस्ते। ए सर याद, ए सर यादव। ल त ल।
गायकार आशकुमारी विका।
याद।
त्यसै गरी एकदमै वरिष्ठ गायिका डान्सर श्रीमती अस्मिता गुरुङज्यूलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अस्मिता गुरुङ।
मेरो नाम
नमस्ते लखो। वरिष्ठ गायककार, डान्सरकार, हास्यकार यस सबैलाई
नमस्ते।
ल आज सबैजना गाउने, नाच्ने, टन्न खिर खाने अनि रमाइलो गर्ने हुन्छ कि हुँदैन? हुन्छ।
यसै गरी।
ल यसै गरी
म अब गएर गीत गाउँ, म नाचिहाल्ने हो।
सप्तकन्या देवी प्राविका शिक्षिका श्री लक्ष्मीमाया गुरुङज्यूलाई
उता प्लास्टिक निकालिदेऊ न। अलि धेरै हाल्नु है। खिर भात थाप्ने कार्यक्रम हो कि होइन? नाच्यो रमाइलो गर्यो अब कोही। दुध थाप्नु न। ऊ मामुको घर बस्ने भनेर नि।